फाइट त हरेक त्यस्तो
यस्तो ड्याङडुङ हाना हाना हुन्छ अरे तपाईँहरूको?
होइन, हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
चाहिँ हुँदैन, कहिलेकाहीँ रिसाउने ठुसाउने त हरेक ग्रुपमा भइहाल्छ नि, इभन फ्यामिलीमा हुन्छ, हामी त झन् फ्यामिली।
तपाईँहरूको रिसा चाहिँ यस्तो रिस
यसरी नै दुख्छ कि, यसरी नै दुख्छ कि। ल है, नाच्यो ए नाच्यो। सानोमा सानो गाईको बाछो भिरैमा राम राम।
सानोमा सानो गाईको बाछो भिरैमा राम राम। प्रायः त हामी त भन्नुपर्दा लेजेन्डरी के अरे म्युजिसियन्सहरू हुन्छ नि पुरानो पुरानो, उहाँबाट इन्सपायर।
जस्तै नारायण गोपालहरू, उहाँबाट चाहिँ धेरै नै इन्सपायर भएको हामी, किनभने उहाँको लिरिक्सहरूले चाहिँ जुन सिम्पल लिरिक्समा नि भित्र गहिराई हुन्छ, जुन त्यो चिजले छोएको छ नि, हो त्यही गीतलाई नै सुनेर हामीले त्यसबाट नै इन्सपायर भएर हाम्रो गीतहरू पनि अलिकति मतलब सिम्पल भए पनि तर मिनिङफुल बनाउन खोजिरहेको छौँ।
हजुर, नारायण गोपाल, तारादेवी हो एकदम।
फेरि रेशम फिरिरी।
हजुर, यो र म चाहिँ मोना र म चाहिँ
होइन, म चाहिँ सृजना फाइन आर्ट कलेजबाट।
म चाहिँ यतै सफ्टवेयरका।
कसरी भेट भयो तपाईँहरूको चाहिँ? एउटा कलेज भनेर जम्मा दुईजना मात्र हुनुहुँदो रहेछ।
हजुर,
हामी चाहिँ जिममा काम गर्थ्यौँ एज ए रिसेप्सनिस्ट, अनि त्यसपछि ऊ र म चाहिँ क्लास 6देखिको साथी हो खास। सो हामी दुईजना भेट्यो, उसको थ्रु मैले उसलाई भेटेँ, हाम्रो थ्रु।
चाइल्डहुड फ्रेन्ड। हामी दुईजना चाहिँ कजन हो फेरि। अनि हामी चाहिँ पहिलादेखि नै म्युजिकमै त्यस्तो भएपछि अनि हामीले चाहिँ नि सबजना भेट्यो नि त, अनि त्यसपछि मन पऱ्यो कि यो ग्रुप।
आज हाम्रो स्टुडियोमा चारजना एकदमै यङ लेडिजहरू आउनुभएको छ। उहाँहरूको चाहिँ एउटा नयाँ ब्यान्ड छ। स्टेज कार्यक्रमहरूमा पछिल्लो समय उहाँहरूको धेरै पर्फर्मेन्सहरू पनि देख्न सकिन्छ र एकजना गिटारिस्ट अनि सँगै भोकलिस्ट पनि हुनुहुन्छ अनि तिनजना चाहिँ ऱ्यापर हुनुहुन्छ। अब म उहाँहरूसँगै कुराकानी गर्छु, उहाँहरूको ब्यान्डको बारेमा सँगै उहाँहरूको कलाहरू पनि प्रस्तुत गर्नेछु। सबैजनालाई स्वागत छ लाली।
नमस्ते।
नमस्ते सबजना।
नमस्ते, हामी चाहिँ फेदम।
हजुरहरूको नामहरू चाहिँ पहिला भनौँ, त्यसपछि ब्यान्डको नाम पनि भनौँला है। हजुरको नाम?
मेरो नाम भूमिका बुद्धाचार्य।
हजुरको नाम?
मेरो नाम दीक्षा तामाङ।
तपाईँको नाम?
मेरो नाम सुप्रिना घलान।
हजुरको?
र मेरो नाम मोनालिसा श्रेष्ठ।
ओके, तपाईँहरूको ब्यान्डको नाम चाहिँ एकमुष्ट भन्नुहोस् सबैजनालाई, के हो?
फैदम।
फेदम।
फेदम है।
हजुर।
कति भयो फेदम खोलेको चाहिँ?
फेदम चाहिँ 2017मा खुलेको थियो, 24 जुलाईमा। सो 2 वर्ष भयो जस्तो, 2 वर्ष लगभग।
2 वर्ष है। यसको मेन तपाईँ?
हजुर
ए, तपाईँ भोकलिस्ट पनि हुनुहुन्छ, गिटारिस्ट पनि हुनुहुन्छ। कस्तो छ स्टेज प्रोग्रामहरूमा चाहिँ कतिको राम्रो छ तपाईँहरूको लागि, विशेष गरी लेडिजहरूबाट मात्रै भएको हुनाले कतिको राम्रो छ
हजुर, अलि गाह्रो चाहिँ, राम्रो भन्दा पनि अलि गाह्रो छ हामीलाई चाहिँ। मतलब अब त्यति ठुलो प्लेटफर्ममा जाँदाखेरि लेडिजहरूलाई चाहिँ अलि स्ट्रगलै गर्न परिरहेको हुन्छ यो प्लेटफर्ममा, मतलब यो इन्डस्ट्रीमा चाहिँ अलिक गाह्रै छ भनौँ अलि। हजुर हजुर,
है? लेडिजहरूबाट जस्तो हेर्ने दृष्टिकोण, लेडिजहरूलाई हेर्ने दृष्टिकोण, विशेष गरी अझ ऱ्यापरहरूलाई हेर्ने दृष्टिकोण अलिकति गलत नै छ होइन? तपाईँले अस्ति दिनुभएको इन्टरभ्यूलाई पनि हेर्न सकिन्छ, त्यहाँ इन्टरभ्यूमा हानिने कमेन्टहरू मलाई त्यति उचित लागेन कि तपाईँले गरेको पर्फर्मेन्सलाई हेर्ने दृष्टिकोण दर्शकहरूको अझै पनि गलत छ। नेपालमा अझै ऱ्यापरहरूलाई हेर्ने दृष्टिकोण त्यस्तै हो पहिला जस्तै?
होइन, अब यस्तो छ, अब पोइन्ट अफ भ्यू आफ्नो डिफ्रेन्ट छुट्टै हुन्छ होइन। कतिले चाहिँ ओहो ऱ्यापर तिमीले पनि ऱ्याप गर्छौ भन्दाखेरि कतिले रेस्पेक्ट पनि गरेको हुन्छ, कतिले चाहिँ डिसरेस्पेक्ट पनि भइरहेको छ होइन कि। अब त्यो चाहिँ अब आफ्नो सोचाइमै भर पर्छ जस्तो लाग्छ मलाई।
जस्तो 21 जेनेरेसनमा पनि होइन, अहिले यो सेन्चुरीमा पनि अझै पनि नेपालीहरूलाई यति ऱ्यापहरू पचिरहेको छैन होइन? त्यो हुँदाखेरि चाहिँ आफूलाई कतिको दुःख लाग्छ कि होइन ठिकै छ अब बिस्तारै सुध्रिन्छ भन्ने लाग्छ?
मलाई चाहिँ के लाग्छ भने खास हामी ब्यान्ड फर्म गरेको नै यो दृष्टिकोण अब भन्नुभयो नि हजुरले, त्यसलाई सुधार्नको लागि कि मेन। अब यो ऱ्याप चाहिँ, यो ऱ्याप फिल्ड अनि यो के लेडिजहरूलाई यो म्युजिकमा अब जति नराम्रो भनिन्छ नि अहिले, तिमीहरू यो गरेर के खान्छ भन्छ नि, त्यसलाई चाहिँ हामीलाई चाहिँ के सोचिरहेको छौँ त्यसलाई चेन्ज गराउनु छ। मान्छेको त्यो पोइन्ट अफ भ्यू छ नि, त्यसलाई चेन्ज गराउनु छ। त्यही अब एउटै त्यस्तो भएर चाहिँ नै।
ओके, म तपाईँलाई सोध्न चाहेँ, जस्तो ऱ्याप भनेको नेपाली म्युजिक त अवश्य होइन, बाहिरबाट आएको म्युजिक हो होइन, यहाँ आएर स्थापित गर्न खोजिएको मात्रै छ, स्थापित अझै हुन सकेको छैन, भइहाले पनि यसलाई हेर्ने दृष्टिकोण गलत छ। जस्तो नेपाली म्युजिक नहुँदाखेरि पनि कतै हामी हेपिएको हो कि भन्ने लाग्छ कि लाग्दैन?
हामी अफकोर्स हेपिएको हुन्छौँ होइन, केटीहरूलाई त अब पहिलेदेखि नै तल नै पारिरहेको छ। बट अब बिस्तारै बिस्तारै भिटेन जस्तो ऱ्यापर यामा बुद्ध थिए, अब बिस्तारै ऱ्याप फिल्डमा पनि चेन्ज आइरहेछ। सो हामीले पनि यो फिल्ड चेन्ज गरौँ, किनकि केटीहरूलाई एउटा नयाँ वे दिउँ न होइन, किन तल मात्रै बसिरहने भनेर हामीले पनि अब अघि बढ्न ट्राई गऱ्यौँ।
ओके, म तपाईँलाई सोध्न चाहेँ, जस्तो केही दिन अगाडि पोखरामा भिटेनलाई पनि आक्रमण भयो होइन, तपाईँले पनि पक्कै हेर्नु भएको थियो, तपाईँ भोकलिस्ट भएको हुनाले पनि मैले तपाईँलाई के प्रश्न सोध्न चाहेँ, त्यसपछि उहाँहरूबाट पनि त्यो पोइन्ट अफ भ्यू लिउँला। जस्तो भिटेनलाई हानिएको ढुङ्गाको विषयमा पनि ऱ्यापरलाई हेर्ने दृष्टिकोण जुन रूपमा अझै पनि सुधारिएको छैन, त्यसले चाहिँ कता कता मेरो पेसा गलत हो भन्ने महसुस भएको छ कि छैन तपाईँलाई?
हजुर, त्यसरी चाहिँ सोच्यो भने चाहिँ लाग्दैन, किनभने हामीले चाहिँ अब म्युजिक थ्रु नै अब केही गर्न खोजिरहेको हुन्छौँ नि हामीले, तर हामीलाई हेरिदिनेहरूले चाहिँ अलिक बुझिदिनु हुँदैन। मतलब अब हामीले अब त्यो जुन गीतहरू लेखेर अनि ऱ्यापमा चाहिँ अब सबै कुराहरू गीत गाउँदाखेरि चाहिँ अब मतलब राइम मिलाएर हुन्छ कि अब हामीले अर्कै कुरा सोचेर लेखेको हुन्छौँ भने अब ऱ्याप गर्दाखेरि जुन हामीलाई लागेको हुन्छ त्यो कुरा लेखेर भनिरहेको हुन्छौँ नि त, त्यही कुरा चाहिँ अलिकति सुनिदिनेहरूलाई चाहिँ अलिक पच्दैन जस्तो लाग्छ मलाई चाहिँ।
ओके, म तपाईँबाट एकछिनपछि आउँछु, यतै जान्छु। जस्तो तपाईँले अघि नै भिटेनको कुरा पनि जोड्नुभयो होइन, केही समय अगाडि हामीले एमा बुद्धलाई गुमायौँ, ऱ्यापर एमा बुद्धलाई, किनकि उहाँले नेपालमा अझै पनि केही हुन सकेन, चेन्ज हुन सकेन, त्यसकारण विदेश जानु परेको थियो, विदेशमा पनि केही गर्न सकेन, बरु बाँच्नुभन्दा मर्नु बेस भनेर उहाँले आत्महत्या गर्नुभयो र ब्रिटेनलाई पनि त्यो आक्रमण भयो। त्यो आक्रमणलाई तपाईँहरूले कसरी लिनुभयो तपाईँहरूको टिमबाट?
हामीलाई फर्स्टमा यो न्युज सुन्दाखेरि हामी सक भएको थियो होइन, किन ढुङ्गा हान्ने, उहाँहरूले त राम्रो नै गरिरहनु भएको छ होइन। नेपालको कन्डिसनलाई लिएर, नेपालको सिचुएसनलाई हेरेर उहाँहरूले ऱ्याप बनाएर लेख्नुभयो, लाइक उहाँको युनिकनेस छ त्यसमा। यदि इफ पिपलहरूले जेलस भएर हाने हो कि मलाई थाहा छैन होइन त्यो, तर मेरो पोइन्टबाट चाहिँ I respect him because उहाँहरूले यस्तो चेन्जेस पनि ल्याउँदैछ बिस्तारै। अब हेर्नुहोस् अहिले तपाईँहरूलाई नै थाहा छ कति चेन्जेस आइरहेको छ होइन। अब त्यो ढुङ्गा फाल्ने काम, यस्तो काम त हेटर्सहरू त हुन्छ नै हुन्छ होइन, तर ढुङ्गा फाल्ने जस्तो काम अलिकति रेस्पेक्ट गरौँ न। अब आर्टिस्ट हो, आर्टिस्ट भएपछि आफैले गर्नुभएको, आफैले नै आफैलाई मोटिभेट गरेर यता यत्रो स्टेजसम्म पुग्नुभयो, अलिकति रेस्पेक्ट भन्ने पनि हुन्छ। सो I think हजुर रेस्पेक्ट गर्न अझ पनि मान्छेहरूलाई आएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
नेपालमा अझै पनि रेस्पेक्ट भन्ने चिज छैन। ओके, अब तपाईँलाई सोध्न चाहेँ, जस्तो अहिले उहाँले भने जस्तै रेस्पेक्ट भन्ने चिज अझै नेपालमा छैन र हुने सम्भावना पनि ज्यादै कम छ, किनकि ऱ्यापरहरूमा हुने ती शब्द चयनहरू पनि अलिकति गलत भयो भनेर जनमानसमा एक खालको जिज्ञासा छ। जस्तो ऱ्यापरमा त ऱ्याप हान्ने बेला जस्तो पनि शब्दकोशहरूबाट जस्तो पनि शब्दहरू चयन गर्नुपर्ने बाध्यता पनि छ होइन, अनि अलिकति बढी अश्लील शब्दहरू पनि ऱ्यापमा प्रयोग हुन्छ, त्यसले गर्दा कतै आक्रोश त बढेको हो कि नेपाली जनताहरूप्रति?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। अब हुन पनि सक्छ होइन, तर के लाग्छ भने मलाई अब इङ्ग्लिस
आवश्यकता छ अश्लील शब्दहरू राख्न,
त्यस्तो खाँचो चाहिँ मलाई लाग्दैन, किनभने ऱ्याप भनेको त एउटा इमोसन हो नि त होइन।
तैपनि कतिपय ऱ्यापहरूमा चाहिँ
एउटा इमोसनलाई आफ्नो फिलिङ्सलाई कसरी लिएर व्यक्त गर्न आउनु सकिन्छ होइन, त्यो हो नि त खास। अब मान्छेहरूले अब फरेन म्युजिकमा त्यही अश्लील शब्दहरू प्रयोग गरेको छ भने चाहिँ उनीहरूलाई त्यो आर्टिस्टलाई चाहिँ जय जय गरेर त सुनिरहेको छ नि, सुन्न त सुनिरहेको छ, तर त्यही हल्का हल्का केही अश्लील शब्द छ भने चाहिँ नेपाल आर्टिस्टलाई चाहिँ अलिकति हेप्पिने चाहिँ त्यो छ नै, मलाई चाहिँ त्यस्तो लाग्छ। अब त्यो मान्छेको हेर्ने दृष्टिकोणमै फरक पर्छ त्यो।
ओके
अब वेस्टर्नमा छ भने रेस्पेक्ट पाइरहेको छ, नेपालमा चाहिँ अलिक गाह्रै छ।
गाह्रो छ। अब तपाईँलाई पनि सोध्न चाहन्छु, एकमुष्ट सबैको आफ्नो आफ्नो विचार छ, तपाईँको पनि केही विचार होला। जस्तो नेपालमा ऱ्यापरहरूको विकास हुन सकेको छैन, जति छन् ती ऱ्यापरहरूलाई पनि आफू टिक्न गाह्रो छ, कतै मलाई आक्रमण हुन्छ कि कतै म पछाडि पर्छु कि भन्ने खालका जिज्ञासा हुँदा हुँदै पनि काम गर्नु परेको छ। तपाईँहरू त त्यसै पनि महिला हुनुहुन्छ, कतिको गाह्रो छ?
मतलब अब मान्छेले चाहिँ के सोध्छ भने ऱ्याप भन्ने बित्तिकै भल्ग्यारिटी मात्र सोध्छ, अब मुख छाड्ने यताउता त्यो मात्र सोध्छ नि त मान्छेले।
त्यो ल्याउनु भयो नि त, सुरुवात त तपाईँहरूबाट त्यस्तै भयो नि त।
त्यो सुरुवात मान्छेले कसरी गर्यो त्यो त भल्ग्यारिटी मात्रबाट त होइन नि त, मान्छेले त्यो आफ्नो एउटा इमोसन लिएर आएको हो नि त त्यो त। अब हामी पनि ऱ्याप गर्छौँ होइन, हामी त्यो त्यस्तो हाम्रो म्युजिकमा हाम्रो उसमा त कहिले त्यस्तो भल्ग्यारिटी लिएर आउँदैन। हामी त जुन अहिलेको जुन यो इस्युजहरू हुन्छ नि, हामी जस्तै अब केटीहरू सम्बन्धी हामी जस्तै एज अ वुमेन कसरी हामीले कति फेस गर्नुपर्छ प्रब्लम हो, त्यस्तो प्रब्लमहरूलाई हामी ऱ्यापको थ्रुबाट लिएर आउँछौँ, म्युजिकको थ्रुबाट लिएर आउँछौँ। ऱ्याप भन्ने बित्तिकै भल्ग्यारिटी, मुख मात्र छाड्ने, मुख मात्र छाड्ने त्यो मात्र त होइन। र छाड्छ कतिजनाले ऱ्यापमा मुख छाड्छ होला, तर त्यो भन्ने बित्तिकै ऱ्याप भन्ने बित्तिकै त्यस्तो नै हुन्छ भनेर त्यो चाहिँ एउटा त्यो कन्सेप्ट चाहिँ मान्छेको दिमागमा हुनु भएन नि त, कि भल्ग्यारिटी मात्र होइन नि त। हामी एज अ वुमेन होइन ऱ्याप थ्रु नै हामी रिप्रेजेन्ट भइरहेछ, हामी एज अ ऱ्यापर चिनिरहेछौँ भने त्यसमा केही नराम्रो त मलाई त्यस्तो केही लाग्दैन। त्यस्तो हामी त्यस्तो भल्ग्यारिटी भएर त त्यस्तो हिँडेको जस्तो त लाग्दैन म्याम मलाई चाहिँ।
ओके ओके, म यता आएँ। जस्तो अब धेरै कुराहरू भइहाल्यो होइन, एउटा गीत त दर्शकहरूलाई सुनाउनै पर्छ, तपाईँले गाउनुहुन्छ, उहाँहरूले ऱ्याप गर्नुहुन्छ। ओके, गिटार पनि बज्छ होइन, लाइभ हो यो चाहिँ, लाइभ हो, एकदमै राम्रो पनि हुँदैछ आज।
हजुर हजुर। अब
हामी यो चाहिँ आफ्नो ओरिजिनल गीत नै गर्न गइरहेको छौँ। हामी चाहिँ अब जस्तो भन्नुभयो नि हामीले अब हामी आफ्नो मतलब प्रब्लमहरू जस्तो उसहरू लिएर आउँछौँ नि हो, हामी चाहिँ फर्स्ट गीत चाहिँ हामी छोरीबाट नै गर्न गइरहेको छौँ।
ओके ल, छोरीले कतिको छोरीको अनुभव देखाउनुहुन्छ हेरौँ। ओके, अनि त्यसपछि हामी अगाडि भाइरल भएको गीतहरू पनि तपाईँहरूबाट रेशम फिरिरी के के छ है, त्यसलाई पनि निरन्तरता दिन्छु।
हजारौँले देख्छन् सपना बुने मैले पनि, लाखौँ काँडा ओढी हाँस्छ यो जिन्दगी, गिजाउँछ मेरो इच्छाहरूले, नमर्न सक्छु न त जिउन नै, कोही त मेरो गुहार सुनिदे, हृदय खोली बुझिदे।
छोरी भई जन्मे म रीति रिवाजले ढाकेको, दुई पाइला चाले मैले देख्छु जन्जीले बाँधेको, मारिदिए इच्छाहरू जुन मैले बुनेको, काटिदिए सपनाहरू जुन मैले देखेको, काटिदिए सपनाहरू जुन मैले देखेको, जुन मैले देखेको, जुन मैले देखेको।
उठेर के गरौँ मेरो आवाजहरू सबै ठोकेर भित्र गुन्जिरहेछ, जिउँदैछु म मेरो सास तिम्रो मुठीमा, आत्मा यही तडपिरहेछ, किन मैले तोड्नु न त्यो भित्तालाई जो तिमीले ठडाको, भगवान पनि आधी शक्ति नारी क्रीडा छोरी नियम तिमीले बढाएको।
शान्तदेखि पनि आन्दोलन चलेको छ मनमा, लडाइँ आफूसँग छ सरको, मेरो अस्तित्व देखिन्छ कमी दुनियाँमा, यो दुनियाँमा। उठाउन सक्दिन शिर, लाग्छ डर आफूसँग काँध मिलाउन, काँध मिलाउन। त्यसैले अदृश्य छु म सबैको नजरमा, लङ्गडिएर उठ्न सक्दिन यो ठाउँमा, अह सक्दिन यो ठाउँमा।
कोही त मेरो गुहार सुनिदे, हृदय खोली बुझिदे।
हातमा त्रिशूल अर्को हातमा डमरू, किन हामी त्यही डमरू हौ? सुशील शान्त भासिन्छ यो संसार हामी बिना, हामी बिना। दैवले नि छुट्याउन सक्दैन हामीलाई, किनकि हामी सामान्य छौँ उनको नजरमा। चुप लाग त मानिस तेरो धर्म तेरो संस्कृति छुट्याउँछस् तैँले स्वार्थ तेरो नजरमा।
ओ
किन
ओ
किन
ओ
किन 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 किन
ओ किन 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 ओ किन ओ किन।
किन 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 किन?
Thank you.
Wow, क्या राम्रो। मलाई साँच्चै भन्यो भने यति जोस आयो नि होइन, तपाईँहरूको प्रस्तुति देखेर अझ भन्नुपर्दाखेरि तपाईँहरूले देखाउनु भएको कलाले साँच्चीकै दर्शकहरूमा पनि त्यो खालको जोस बढ्छ होला। महिलामा पनि त्यो एक खालको जोस छ, त्यो देखाउन मात्र नसकिएको छ, लुकिएको छ भनेर यहाँ प्रस्तुत हुन्छ होइन।
हजुर भइहाल्छ नि, अब महिला भनेर मात्र भएन नि, वुमनमा पनि मेनभन्दा कति धेरै पावर छँदैछ, अब त्यो देखाउन बाँकी छ। सो होप होइन फ्युचरमा देखाउन पाऊँ।
तपाईँलाई सोध्न चाहेँ, जस्तो तपाईँले गर्नुभएको यो कोअर्डिनेसन, यो तपाईँको टिम भनौँ न होइन, लेडिजहरूको यति मात्र टिम छ कि अझै बढाउने चाहना छ?
हजुर, हामी चाहिँ अब यति नै अगाडि बढौँ भन्ने सोचिरहेछौँ, तर हजुर होइन, म चाहिँ ब्याचलर कम्प्लिट गरिसकेँ।
तपाईँ एउटै क्लासको हो?
हजुर, मेरो चाहिँ मेन मैले पढेको भनेको नै आर्टमा पढेको हजुर। अनि अहिले चाहिँ अब मास्टर गर्दैछु। अनि
म चाहिँ ब्याचलर सेकेन्ड इयर आइटीमा,
म चाहिँ बिबिएस फर्स्ट इयर,
केमा हो तपाईँ चाहिँ?
म बिजनेस हो।
बिजनेस।
हजुर
तपाईँको चाहिँ
म पनि बिजनेसमै फर्स्ट इयर हो, बिबिएस फर्स्ट।
सबैको एउटै कलेज हो?
हजुर, यो र म चाहिँ मोना र म चाहिँ
होइन, म चाहिँ सृजना फाइन आर्ट कलेजबाट।
म चाहिँ यतै सफ्टवेयरका।
कसरी भेट भयो तपाईँहरूको चाहिँ? एउटा कलेज भनेर जम्मा दुईजना मात्र हुनु पऱ्यो।
हजुर
हामी चाहिँ जिममा काम गर्थ्यौँ एज ए रिसेप्सनिस्ट, अनि त्यसपछि ऊ र म चाहिँ क्लास 6 देखिको साथी हो खास। सो हामी दुईजना भेट्यो,
ए
चाइल्डहुड फ्रेन्ड।
उसको थ्रु मैले उसलाई भेटेँ, हाम्रो थ्रु।
हामी दुईजना चाहिँ कजन हो फेरि। अनि हामी चाहिँ पहिलादेखि नै म्युजिकमै त्यस्तो भएपछि अनि हामीले चाहिँ नि सबजना भेट्यो नि त, अनि त्यसपछि मन पऱ्यो कि यो ग्रुप। त्यसपछि
कस्तो अचम्म, एउटा अचम्म के लाग्यो भने न तपाईँहरूको एउटै सोचाइ छ, यसो सोच्ने हो भने उहाँहरूको बिजनेस प्लान होइन, उहाँको आर्ट्स प्लान, तपाईँ IT होइन, यसो सोच्ने हो भने त प्लानै बेग्लै बेग्लै छ। कसरी पुग्यो त यो, कसरी जुट्यो यतै म्युजिकमै लाग्ने, अझ ब्यान्ड खोल्ने, कसरी सोच्यो?
हजुर, कसैले सोचेको थिएन।
यो भाग्य भनौँ न, भाग्य नै भनौँ सायद यो होइन। अब सबैको छुट्टै छुट्टै फिल्ड हुँदा पनि होइन, अब त्यो सबैकोमा एउटा चिज चाहिँ कमन चाहिँ के थियो भने लाइफमा चाहिँ केही न केही चाहिँ गर्नु छ भने त्यो सायद एकअर्का मतलब लुकेर बसेको भए पनि सायद त्यो चाहिँ एउटा कमन थियो होला सायद, त्यसै कारणले नै होला सायद यो।
ओके, तपाईँहरूको फाइट पर्छ कि पर्दैन? तिनजना जस्तो ड्याङ डुङ हाना हानु हुन्छ अरे मलाई।
फाइट त हरेक ग्रुपमा त्यस्तो चाहिँ हुँदैन, कहिलेकाहीँ रिसाउने ठुसाउने त हरेक ग्रुपमा भइहाल्छ नि, इभन फ्यामिलीमा हुन्छ, हामी त झन्
होइन, हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
तपाईँहरूको रिस चाहिँ यस्तो रिस हुन्छ अरे होइन, ए जेसुकै होस् गए जाओस् भन्ने खालको हुन्छ अरे।
फ्यामिली।
होइन हजुर, त्यस्तोवाला चाहिँ रिस उठ्दैन।
त्यो
मतलब अलिकति जस अलि नबोल्नेवाला टाइपको चाहिँ हुन्छ, मतलब उसले यस्तो गर्यो भन्नेवाला हुन्छ, अनि फकाउँछ फेरि त्यही बेलामा, अनि म्युजिक गाएर के के गरेर फकिसक्यो भने चाहिँ थाहै हुँदैन।
ए अनि यस्तो हुन्छ नि, मलाई बाल भएन भन्ने खालको त्यो भाषाहरू चाहिँ प्रयोग हुन्छ कि हुन्न त?
नाइ, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन। बरन्डा हल्का ठासो ठुसो चाहिँ पर्छ, अनि एकछिन नबोले जस्तो एकातिर प्र्याक्टिस गऱ्यो, ऊ एकातिर प्र्याक्टिस गर्छ, तैपनि स्ट्रङै भनौँ न, यो बन्ड चाहिँ स्ट्रङै छ।
ओके, तपाईँहरू अहिले सँगै हो सबैजना एउटै रुम फ्रेन्डहरू हो कि के हो?
होइन, हामी छुट्टा छुट्टै हो, लाइक नजिकै नजिकै छ तर एउटै रुम चाहिँ होइन।
होमिज भनौँ न।
एउटै रुममा
हामी प्रायः जसो उसको रुममा गएर प्र्याक्टिस गरेर हुन्छ जहिले पनि।
भनेपछि त्यही भएर अलिक बढी ट्यालेन्ट हो कि क्या हो भन्नु?
होइन, त्यस्तो त के होइन, सबैजना उही नै लेभलको हो। अब के हुन्छ भन्दाखेरि प्र्याक्टिस गर्ने हाम्रो यस्तो पर्टिकुलर कुनै रुम यस्तो मतलब हामी प्र्याक्टिस रुम गएर त्यस्तो गरेर चाहिँ कहिले छैन नि त। मतलब त्यस्तो हामी मतलब त्यस्तो हामी जे सिक्यौँ अब आफू आफ्नै आफू आफ्नो भित्र जे जे छ त्यसैबाट नै हामीले सिकिराखेको छौँ नि त। त्यही भएर त्यस्तो प्र्याक्टिस रुमहरू चाहिँ त्यस्तो केही नभएको भएर अब हामी कहिले मेरोमा त्यस्तो त्यस्तै त्यस्तै हुन्छ प्र्याक्टिस चाहिँ।
ओके, अनि तपाईँलाई मैले एउटा कुरा सोध्न चाहेँ, अब अलिक बढी तपाईँसँगै फोकस हुनसक्छ आज क्यामेरा होइन, यसकारण पनि कि अब तपाईँको कोअर्डिनेसन हो। जस्तो तपाईँहरूको फ्यामिलीबाट तपाईँलाई त तपाईँको फ्यामिलीले सपोर्ट गरे होला, उहाँहरूलाई चाहिँ कसरी म्यानेज गर्नुभयो, कसरी चाहिँ आफ्नो लेभलमा या आफ्नै ठाउँमा ल्याउन चाहिँ कसरी सजेस्ट गराउनु भयो?
सपोर्टिभ हुनुहुन्छ।
यसो हेऱ्यो भने जो सबैभन्दा मेन सपोर्टिभ त उनीहरूकै फ्यामिलीहरू हुनुहुन्छ मेन।
ए तपाईँकोमा छैन?
होइन होइन, मेरो पनि गर्नुहुन्छ, मजाले गर्नुहुन्छ, तर उहाँकोबाट पनि एकदमै सपोर्ट छ, सपोर्ट चाहिँ एकदम दिइराख्नुहुन्छ उहाँबाट। मेन अब यतापट्टि फ्यामिलीबाट नै पिलर नभएको भए हामी आज यहाँनिर हुन्थेनौँ होला। हजुर, अनि त्यही हो।
त्यही हो है।
हजुर,
अब एक हिसाबले तपाईँहरूको त नेपाल भाषा होइन, तपाईँहरू दुईजनाको त नेपाल भाषा नेवारी भाषा बढी चल्छ, तपाईँहरूको त तामाङ होइन,
हजुर।
हजुर हजुर
तर त्यति बोल्दैनौँ।
तर तपाईँहरू त्यति बुझ्नुहुन्न।
हजुर,
हजुर, बुझ्दैन।
आउँदैन,
काठमाडौँमै पहिलेदेखि हुर्केको भएर त्यस्तो नलेज छैन, सो बोल्ने पनि कोही भएन, त्यही भएर।
एउटा सराउन्डिङमा छैन नि त।
पहिल्यैदेखिबाट यहीँ काठमाडौँमा नै बस्ने भएको भएर चाहिँ अनि त्यति साह्रो त्यो ल्याङ्ग्वेजहरू चाहिँ युज गर्दैनौँ हामी, यहीँ नेपाली नै प्योर।
तर मैले सबैको नाक हेरेँ कि कसैको पनि फुल्ली लगाएको लाइन, हुन त नेवारहरूले लगाउँदैन, तामाङहरूले पनि लगाउँदैन,
तामाङहरूले लाउँछ लाउनु चाहिँ, बट मलाई चाहिँ मन पर्दैन।
तपाईँलाई नि
मलाई नि मन पर्दैन।
आफ्नो चोइसको कुरा हो।
सकभर छोरा जस्तै भएर हिँडौँ भन्ने सोच हो।
हजुर, होइन, त्यो आफ्नो अब आफूलाई आफ्नै चोइसको कुरा हो त्यो, होइन हुँदैन।
होइन, अब फुली नलाउँदा छोरा त हुँदैन नि।
छोराले पनि फुली लाउँछ आजभोलि त, लाइक त्यो फेसनै हो त्यो चाहिँ, फुली लाउने नलाउने चाहिँ।
तर अहिले
हजुर।
हजुर
त्यही।
एकदम रमाइलो, तपाईँहरू पनि रमाइलो हुनुहुन्छ भन्ने मैले त्यो एउटा इन्टरभ्यू हेरेर थाहा पाएँ होइन, सायद तपाईँहरूको लाइफको सेकेन्ड इन्टरभ्यू होला यो, हो
हजुर, यस्तै
हजुर,
थर्ड हो, थर्ड भनौँ,
थर्ड होला।
थर्ड हो, ओके ल।
थर्ड हो। हजुर।
अनि अब मैले एउटा कुरा सोध्न चाहेँ, यो ग्रुपमै चाहिँ अलिकति डिपेन्ड पनि हुन्छ, जस्तो तपाईँहरूले चाहिँ काम गरिरहँदाखेरि तपाईँहरूको कामलाई अलिकति बढी सम्मान कोबाट मिल्छ तपाईँको चाहिँ फर्स्टबाट, जस्तो परिवारको चाहिँ विशेष सदस्य कोबाट चाहिँ अलिकति ल ठिक छ है तेरो काम भनेर, या त लागेको फिल्ड राम्रो छ भनेर कसले भन्नुहुन्छ?
फर्स्टमा त त्यो काउन्ट गर्नु पऱ्यो भने चाहिँ मैले मेरो दिदीलाई नै काउन्ट गर्छु होला। मेरो दिदी अब ऊ त मेरो गार्जियनै हो नि त मेरो दिदी। अनि फर्स्टमा त अब हामीले मैले मेरो सपना यो छ भनेर मैले आफ्नो फ्यामिलीलाई भन्नुभन्दा पनि मैले हरेक कुरा मेरो दिदीलाई सेयर गर्दा हामी होइन कजन, हामी सँगै हुर्केको, हामी सानोदेखि एउटा एकै थालमा खाने यसो गरेर हुर्केको भएर हरेक कुरा चाहिँ सेयर दिदीलाई हुन्छ।
आफ्नै दिदी त होइन तपाईँको? ओके ओके,
त्यसपछि म काउन्ट गर्छु मेरो मामु, मेरो हजुर मम्मी। हजुर,
तपाईँको चाहिँ
मेरो मम्मी ड्याडी दुइटै एकदमै सपोर्टिभ हुनुहुन्छ, झन् दुवैजना म्युजिकमा एकदमै केही गरोस् भनेर चाहनुहुन्छ, सो उहाँले नै एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
तपाईँको नि
मेरो पनि मम्मी ड्याडीले नै एकदम सपोर्ट गर्नुभएको हजुर।
मम्मी ड्याडी है,
यसमा
तपाईँको
मेरो पनि म जे चिजमा मतलब जे चिजमा मलाई खुसी लाग्छ, मलाई मम्मी ड्याडीले चाहिँ बच्चादेखि नै त्यही चिजमा नै जे होस् यताउता चाहिँ मतलब जस्तो नराम्रो त म नराम्रो त गरेर हिँडेको होइन नि त, त्यही भएर चाहिँ त्यस्तो त्यही भएर सबै उसमा चाहिँ दुवै प्यारेन्ट्सले सपोर्ट गर्नुहुन्छ, मम्मी ड्याडी दुवैजनाले।
अस्ति किन ग्रुपै आउनु भएन कि त्यो म्यानेजमेन्ट भएन इन्टरभ्यूको लागि?
अस्ति फर्स्टमा त मेरो एक्जाम चलिरहेको थियो, सो म आउनु पाइनँ, त्यही भएर मेरो चाहिँ त्यही भएर।
फर्स्ट उहाँ पनि आउनु भएन किन?
म पनि त्यतिखेर अलिक बिरामी थिएँ अनि त्यही भएर चाहिँ। अनि
अब टिमवर्कको हिसाबले तपाईँहरूको पनि त पार्टेसन होला नि, यो चाहिँ यसको टिम, म चाहिँ यसको टिम, दुईजना दुईजना, कोसँग को बढी मिल्छ?
त्यस्तो टिम भन्ने चाहिँ छैन, जे होस् हामीमा चाहिँ अब बेस्ट फ्रेन्ड चाहिँ ऊ उसको
तर हामी दुईजना चाहिँ
हामी
बेस्ट फ्रेन्ड हो, हामी
क्लास 6देखि
दुईजना बेस्ट।
दुईजना बेस्ट फ्रेन्ड हो,
भएको भएर
ए त्यही भएर पो उसले बोल्दाखेरि यता यता कुरा लगाएर होइन
त्यस्तो चाहिँ छ। होइन, उसले बोल्दाखेरि अलिक दमदार लाग्ने
ए आफूले बोल्यो भन्दा दमदार
हामीले बोल्दा चाहिँ दमदार नलागेको।
होइन होइन, त्यो मतलब हुन्छ नि भोइस थ्रुबाट पनि वाला आइरहेछ नि त, अनि हो अलि तिमीले मतलब हुन्छ अलिक पोलिटिकल टाइपले दिइरहेछ नि त।
बोल्दाखेरि नि साहित्य भाषा होइन।
हाम्रो ग्रुपको नेता।
अलि हाम्रो ग्रुपको त्यो त।
ओके ल, अब म एउटा गीत सुन्छु, रेशम फिरिरी।
त्यसमा पनि ऱ्याप गर्नुपर्छ है?
ऱ्याप छैन त्यो त, त्यही त क्याजुअली मतलब गरेको गीत मात्र
त्यसमा ब्याक भोकल चाहिँ छ।
कुनमा गर्न सकिन्छ ऱ्याप?
हो। अब ऱ्यापहरू त मतलब हामी आफ्नै गीतहरू चाहिँ
आफ्नै गीतहरूमा चाहिँ
त्योहरू अरूमा कुनैमा गर्नु भएको छैन?
हजुर,
लाइक
त्यो त अब इङ्ग्लिस गीतहरू,
यस्तो हामीले चाहिँ कभर गीतहरूमा चाहिँ त्यसरी गरेको छैन, तर जुन हामीले बनाएको छ आफ्नै हो त्यही गीतमा चाहिँ ऱ्यापहरू लेखेको छ।
जस्ट इङ्ग्लिस कभर गीतहरूमा चाहिँ हाम्रो ऱ्यापहरू चाहिँ छ। इङ्ग्लिस गीतहरूमा चाहिँ हामी पहिला पहिला चाहिँ कभर भिडियोहरू गर्थ्यौँ होइन हामीले, अनि युट्युब च्यानलहरूमा पनि कभर गरेर हाल्थ्यो। अनि त्यसपछि अब कति कभर मात्र गर्नु भनेर अब कभरमा त अरूको गीत गाइन्छ नि त, मेन त आफ्नो आफ्नो भाव पोख्न सकिँदैन नि त कभर गीतमा त। त्यही भएर चाहिँ हामीले अब आफ्नै लिरिक्सहरू त धेरै लेखिन्थ्यो होइन, तर त्यसलाई अब कसरी उस गर्ने चाहिँ मौका पाएको थिएन। अनि त्यही भएर अब अहिले चाहिँ हामी आफ्नै गीतहरू चाहिँ प्रायः गर्छौँ।
ओके, ल हुन्छ। मैले रेशम फिरिरी चाहिँ यहीँ मात्र सुन्छु त्यसो भए, कभर नहुने भइसकेपछि या अझ ऱ्याप नहुने भइसकेपछि तपाईँले मात्र गाइदिनुहोस् या तपाईँहरूको टिमले नै गाइदिनु, के फरक पर्छ?
हामी साइड भोकल दिन्छौँ।
हामी साइड भोकल दिउँला नि त।
ल हो रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी, रेशम फिरिरी, ओ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। ल है, ल है, नाच्यो ए नाच्यो। सानोमा सानो गाईको बाछो भिरैमा राम राम,
सानोमा सानो गाईको बाछो भिरैमा राम राम,
छाडेर जान सकिन मैले बरु माया सँगै जा,
छाडेर जान सकिन मैले।
बरु माया सँगै जा, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी, रेशम फिरिरी, ओ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। आकाशमा जहाज सहरमा मोटर नभए गाडा छ,
आकाशमा जहाज सहरमा मोटर नभए गाडा छ,
हो तिम्रो र हाम्रो माया भए ताल कति टाढा छ।
तिम्रो र हाम्रो माया भए ताल कति टाढा छ।
सबैले रेशम फिरिरी, ओ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी, रेशम फिरिरी, हे रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। ल हो रेशम फिरिरी, रेशम फिरिरी। Thank you.
साँच्चै मलाई एकदमै मन परेको तपाईँको जस्तो अस्तिको प्रस्तुति हेरेर पनि होइन, आज त कोरसहरू पनि पाएँ। एउटा तपाईँले एकदमै कोरस पनि लङ गाउनुहुन्छ अरे नि हो, तपाईँले कसले
हजुर, मै होला।
एउटा लामो कोरस सुनाउनु न। आलाप, आलाप, ओके आलाप, ओके आलाप है।
हजुर, ल हो। Thank you. यही हो।
अब जस्तो पछिल्लो समय त्यति धेरै कोअर्डिनेसन गर्ने कलाकारहरू हुनुहुन्न, जस्तो हामीले पपमा पनि हेर्न सक्छौँ कमै कलाकार मात्र हुनुहुन्छ। रेखा शाहले पहिले एक समय लामो समय कोअर्डिनेसन गर्नुभयो पप गीत सङ्गीतमा होइन, त्यसपछि त्यति राम्रो कलाकारहरूको चाहिँ जन्म भएन है। कतिको दुःख लाग्छ पप कलाकारहरू अझ भन्नुपर्दाखेरि यसो ऱ्यापमा चाहिँ त्यति धेरै कलाकारहरू नजन्मिँदा?
हजुर, दुःख त लागिहाल्छ नि। मतलब अब वेस्टर्नमा हेऱ्यौँ भने अब त्यहाँनिर अब हामीलाई चाहिँ के लागिरहेको छ भने मतलब त्यहाँनिर मात्रै यस्तो ट्यालेन्टेड मान्छेहरू मात्रै जन्मिन्छ कि क्या हो जस्तो भएर त्यही सोचले नै मेरो विचारमा यहाँनिर चाहिँ अलिक डरले बसिरहेको छ कि जस्तो लाग्छ मलाई। तर नेपालमा पनि ट्यालेन्टेड मान्छेहरू धेरै नै हुनुहुन्छ, तर उहाँहरूले चाहिँ अब अलि स्कोप नदेखेको भएर चाहिँ अलि बाहिर आउनुभएको छैन।
जस्तो को को लाग्छ अहिले चाहिँ एकदमै टप टप आफूलाई चाहिँ यो तपाईँहरूको टिमभित्र चाहिँ यी कलाकारहरू चाहिँ अलिकति मनपर्छ मलाई भन्ने लेडिजहरूमा, यहाँभित्रमा भनिनँ मतलब आर्टिस्टहरूमा चाहिँ
हाम्रो हजुर यहाँभित्रमा
नेपालमै
नेपालमा यसो राम्रो अलिकति आफूलाई मनपर्ने कलाकारहरू
नेपालमै
तृष्णा
त्रिशला
नेपथ्य छन् अनि
नेपथ्य ब्यान्ड चाहिँ मलाई
ब्यान्ड हजुर,
1974।
अनि the age band उहाँ हजुर ब्यान्डहरूमा चाहिँ
ब्यान्डहरूमा चाहिँ
अहिले प्रायः जस्तो हामीलाई नेपालीहरू चाहिँ पुरानो गीतहरू सुनिरहन्छौँ होइन, अनि ऱ्यापमा चाहिँ भिटेन भयो, लाउरे भयो,
ब्यान्डहरूमा चाहिँ त्यो भयो।
मेन अहिले चाहिँ मतलब जुन चाहिँ यो अहिले जुन सिचुएसन अनुसारमा चाहिँ त्यसरी चाहिँ गीतहरू चाहिँ निस्किएको छैन।
यामा बुद्ध पनि सुनिन्छ।
मतलब हामीले नै ल यसले छोयो है भन्नेवाला गीतहरू निस्केको देखिँदैन।
हेमा बुद्ध पछिको त्यति राम्रो गीतहरू आउनु छैन।
हजुर हजुर, त्यति राम्रो गीतहरू आएको छैन। मतलब अलि ट्रेजेडी कि ट्रेजेडी नै कि यो मात्रै चलिरहेको छ नि त, लभ सङ मात्रै हजुर हो, त्यस्तोमा मात्रै फोकस भइरहेको छ जस्तो लागिरहेछ मलाई।
लभ सङमा मात्रै
त्यही भएर पनि अलि मतलब जतिजना अहिले यो यङ टिनेजरहरू हुनुहुन्छ उहाँले पनि अलि त्यही भएर वेस्टर्न गीतहरूलाई नै मेन फोकस गरेर त्यही मात्रै सुनिराख्नुहुन्छ जस्तो लागिरहेको छ। किनभने त्यहाँबाट धेरै नै इन्सपायर गर्ने गीतहरू निस्किरहेको हुन्छ नि त, जुन भित्र लिरिक्समा जुन गहिराई छ त्यहीवाला मात्रै सुन्न खोज्नुहुन्छ नि त अरूहरूले, तर त्यो चाहिँ अलिक कम भइरहेको छ जस्तो लाग्छ नेपालमा।
एक समय आस्था राउतहरूले पनि राम्रा गीतहरू गाउनुभयो होइन यो पप प्याटर्नहरूमा चाहिँ। अहिले आस्था राउतहरू त्यति फोकसले चाहिँ यस्ता गीतहरूमा लाग्नु भएन, कतिको दुःख लाग्छ?
हजुर, अलि धेरै नै दुःख लाग्छ।
दुःख त लाग्छ नै अब।
निरन्तरता दिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर, त्यस्तो लाग्यो।
त्यस्तो भएको भए अब अरूलाई पनि प्लेटफर्म पाउँथ्यो, मान्छेले सुनि पनि रहन्थ्यो, मेबी हामीलाई पनि बुझ्थ्यो होइन।
इन्सपायर
त्यस्तो
तपाईँहरू त उहाँहरूबाटै चाहिँ प्रभावित हुनुहुन्छ होला नि?
प्रायः त हामी त भन्नुपर्दा लेजेन्डरी के अरे म्युजिसियन्सहरू हुन्छ नि पुरानो पुरानो, उहाँबाट इन्सपायर।
जस्तै नारायण गोपालहरू, उहाँबाट चाहिँ धेरै नै इन्सपायर भएको हामी, किनभने उहाँको लिरिक्सहरूले चाहिँ जुन सिम्पल लिरिक्समा नि भित्र गहिराई हुन्छ, जुन त्यो चिजले छोएको छ नि हो त्यही गीतलाई नै सुनेर हामीले त्यसबाट नै इन्सपायर भएर हाम्रो गीतहरू पनि अलिकति मतलब सिम्पल भए पनि तर मिनिङफुल बनाउन खोजिरहेको छौँ।
हजुर, नारायण गोपाल, तारादेवी हो एकदम।
हजुर
किनभने म्युजिक भनेको त अब ढाङ ढाङ ढुङढुङ मात्रै होइन नि त, खास सुनिदिने नै लिरिक्स हो, त्यही भएर।
लिरिक्स कसले कोर्नुहुन्छ यहाँ?
हजुर, लेख्न चाहिँ हामी
सुप्रिना
तपाईँ मल्टी ट्यालेन्ट।
मेरोवाला मात्रै गरिरहेको छौँ, मैले लेखेकै गीतहरूमा चाहिँ हजुर।
लेख्ने चाहिँ सबैले आफ्नै ठाउँमा लेखि नै रहेको छ, तर फ्युचरमा
तर अहिले जुन गीतहरू गरिरहेको छौँ त्यो चाहिँ मेरो नै, मैले नै लेखेको गीतहरू गरिरहेको अहिले।
ओके, अब तपाईँहरूको टिमबाट चाहिँ बढी जसो को बढी चाहिँ स्टेजमा व्यस्त देखिन्छ कि सँगै हो सबैजना जाने?
हजुर, हामी सबैजना सँगै हो।
सँगै हो त्यो चाहिँ।
हजुर,
सँगै हो।
कतिवटा देश घुम्नुभयो कि नेपाल मात्र हो?
नेपाल
नेपालमा मात्रै हो अहिले।
नेपालको कतिवटा जिल्ला पुग्नुभयो?
त्यस्तो जिल्ला भन्ने जिल्ला छैन, हामी काठमाडौँमा मात्रै छ।
नेपालको
ए भनेको त्यति अवसर पाउनु भएको छैन, अब पाउनुहुन्छ किनकि तपाईँहरू मिडियामा देखिसक्नुभयो, तपाईँहरूको प्रस्तुति धेरैले देख्नु भएको छ होइन।
त्यस्तो बाहिरको चाहिँ छैन हजुर, छैन।
मैले चाहिँ जस्तो एकजना मेरो एकदम नजिकको साथीले चाहिँ के भन्नुभयो भने उहाँहरूको प्रस्तुति एकदमै राम्रो छ, हेर्नु होइन, उहाँको इन्टरभ्यू हेर्नु, तपाईँले त अरूको बारेमा धेरै ल्याउनुहुन्छ, धेरैले चाहिँ सपोर्ट गर्नुहुन्छ, एकचोटि चाहिँ उहाँहरूको ब्यान्डलाई चाहिँ सपोर्ट गरिदिनु, एकदम राम्रो काम गर्नेहरूलाई सपोर्ट गर्नुपर्छ भनिसकेपछि मैले तपाईँहरूको ब्यान्डको सबै सुरुदेखि अन्तिमसम्म तपाईँहरूको इन्टरभ्यू हेरिसकेपछि मलाई साह्रै मन पऱ्यो। त्यसपछि साँच्चै उहाँहरूलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो भनेर पनि यो कुराकानीलाई ल्याएको हो। जस्तो अहिले पनि नेपालमा अधिकांश नेपालीहरूमा देखिने एउटै मात्र गुण के छ भने नेपालमा भनेको जति चल्छ त्यो चलिराखेका कुराहरूलाई मात्र चलाउने हो, नयाँ कुरालाई चाहिँ अपडेट नगराउँ भन्ने खालको भावना भएका नेपाली र म्युजिसियनहरूमा पनि त्यो खालको सोचाइ छ। त्यसले चाहिँ तपाईँहरूलाई कतिको इफेक्ट पारेको छ?
हजुर, त्यो सोच्दाखेरि नै अलि मन चाहिँ चसक्क भन्दा पनि बेस गरी नै दुख्छ कि। हजुर हजुर
तपाईँ चाहिँ
अब दुख्न त दुखिहाल्छ नि होइन, यही म्युजिकको ड्रिम देखेपछि यसमै लागेपछि अब ल हेर नयाँ म्युजिकै निस्केको छैन, के गर्ने नेपालमा भनेपछि त डर पनि लाग्छ, रिस पनि उठ्छ।
कसरी क्रिएट गर्ने त नयाँ म्युजिकहरू?
अब त्यसको लागि चाहिँ हामीले होइन युथको मेन्टालिटी अब हामीले अहिले तान्न सक्ने भनेको त युथहरूलाई हो नि त। तर हामीले चाहिँ के सोचिरहेको छैन, हाम्रो गीत चाहिँ युवादेखि बुढाहरू सबैले सुन्न सकोस् के, सबैले सुनेर मन पराइदिएपछि त्यसरी चाहिँ हामीले चेन्ज गर्न सकिन्छ कि यस्तो मलाई चाहिँ मेरो चाहिँ त्यो धारणा छ।
ओके, अब हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर।
धेरै साथीहरूलाई तपाईँहरूको ब्यान्डको बारेमा पनि थाहा होस् होइन। तपाईँहरू त अब लेडिजहरूलाई पनि गाह्रो होला, अब सम्पर्क गर्ने माध्यमहरू के दिन सकिन्छ होइन? अब कार्यक्रममा कति समय, अब सबैजना पढ्ने स्टुडेन्ट नै हुनुहुन्छ, केही साथीहरू ब्याचलर सेकेन्ड इयर नत्र त फर्स्ट इयर नै हुनुहुन्छ होइन, यो टिन एजको साथीहरू हुनुहुन्छ। कसरी तपाईँहरूलाई चाहिँ कन्ट्याक्ट गर्ने के छ माध्यम?
हजुर, इन्स्टा हाम्रो चाहिँ इन्स्टा छ, त्यसमा चाहिँ फलो गरिदिनु होला सबजनाले, फेदम अफिसियल भन्ने यो।
इन्स्टाग्राम, युट्युबमा नै च्यानल छ, फेदमै छ, FAI।
एकदम कतिको गएको छ च्यानल सब्सक्राइब कस्तो छ,
कति
अब अहिले चाहिँ मलाई चाहिँ के लागिरहेको छ नि होइन, हाम्रो लास्ट इन्टरभ्यूदेखि हामी चाहिँ यस्तो भयो, पहिला च्यानल क्रिएट त गरेको थियो, त्यसपछि 6-7वटा भिडियो जति हाल्यो, त्यसपछि हामी ग्याप भयो, एक 1 इयर जति ग्याप भएपछि अहिले लास्ट इयर होइन, अब लास्ट 2 इयर अहिले चाहिँ सब्सक्राइबर्सहरू चाहिँ बढिरहेको छ हाम्रो लास्ट इन्टरभ्यूदेखि
2 इयरै भनौँ न, 2 इयर हुन आँट्यो ग्याप भएको।
कति कट्यो?
धेरै छ, 300 समथिङ कति
ए फर्स्ट ए
तर भिडियो चाहिँ हाम्रो 6वटा भिडियोजमा पनि त्यति गर्नु भनेको चाहिँ अलिकति खुसी नै लागिरहेछ।
छ त हामीलाई चाहिँ। हजुर
लाइक
मैले चाहिँ एकदमै धेरै लङ टर्ममै भयो कि भनेर
एक्सपेक्ट हाम्रो मतलब यस्तो कुनै गीतहरू हुन्छ नि, अब एल्बमहरू त्यस्तो त कुनै निस्केको छैन अहिलेसम्म। सबैजनाले मतलब मेन चाहिँ कस्तो भन्दाखेरि सबैजनाले झुटो आश मात्र देखाइरहेको छ क्या हामीलाई चाहिँ। अब बहिनीहरू वा ताली बजाउनु र अनि त्यसपछि त्यो जुन त्यो उहाँले जुन त्यो प्रमिस गर्नुभएको थियो नि हो त्यही चिज पुरा गर्नु त्यो धेरै डिफ्रेन्ट कुरा हो होइन। सबैले ताली बजाउनु धेरैजना हुनुहुन्छ होइन, त्यो हामीलाई मेन त सपोर्ट नै चाहिएको हो नि त होइन। तर त्यो नगर्ने मान्छेले झुटो आश चाहिँ नदेखाउनु होला क्या प्लिज होइन। अब हामी त अहिले झन् बिगिनिङ स्टेजमा छौँ नि त, हामी त मान्छेको सपोर्ट मान्छेको उस त्यो पाए पो हाम्रो झन् कन्फिडेन्ट पनि बढ्छ, झन् हामीलाई झन् यो फिल्डबाट अब हामीले केही गर्नुपर्छ भन्ने हुन्छ नि त। त्यो मेन हामीलाई त अहिले बिगिनिङ स्टेजबाट नै एकदम धोका पाइरहेपछि त पछि गएर हामीले के एक्सपेक्ट गर्ने, मान्छेहरूसँग के एक्सपेक्ट गर्ने, उस केही नै छैन नि त। अब हाम्रो कभर भिडियोहरू गर्दा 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 पनि कभर भिडियो पनि हामी ग्याप गरेर अब हामी आफ्नो ओरिजिनल गीत गर्न गइरहेको छौँ, तर त्यसको लागि सपोर्ट चाहियो नि त मेन। कतिजनाले अब हामी गरिदिन्छौँ बहिनीहरू यस्तो भन्नुभयो होइन, मेन त अब मतलब पुरा पनि त गर्न सक्नु पऱ्यो नि त। हामीलाई मेन त सपोर्ट के एउटा गाइडेन्स चाहिएको हो नि त हामीलाई त हो, त्यही चाहिँ भन्न चाहन्छु म चाहिँ।
यस्तो कुराहरू जस्तो तपाईँले भने जस्तो कतिले प्रस्ताव राख्छन् होइन, म सपोर्ट गर्छु भन्ने, तर नगरिदिँदाखेरि कतिको डिप्रेसनमा परे जस्तो महसुस हुन्छ,
हजुर, कहिलेकाहीँ त बेसगरी नै डिप्रेसनमै साँच्चीकै गइ क्या हो जस्तो पनि हुन्छ कहिलेकाहीँ।
फ्यामिली प्रेसर
हजुर, फ्यामिलीबाट नै प्रेसर आइरहेको हुन्छ नि, मतलब तिमीहरूले अब योवाला बाटो चुज गर्यो, अब खै त कहिले होला त प्रगति भनेर हामी कुरिरहेछौँ भनेर भन्नुहुन्छ, तर त्यही कुराले चाहिँ हन्ट गरेर हुन्छ नि त भित्रपट्टि। अब हामी
कतिको मन दुख्छ कहिलेकाहीँ भइहाल्छ नि त्यो क्षण। ओहो,
यदि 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 साँच्ची देखाउन मिल्ने भए तपाईँलाई मैले यहीँबाट निकालेर मुटु देखाउन सक्ने भए यसरी देखाउँथेँ होला, तर
एकदम त्यो अब फ्यामिलीबाट पनि त धेरै एक्सपेक्टेसनहरू छ नि त।
हुन्छ नि। अब
अब फ्यामिलीबाट धेरै धेरै कुरा एक्सपेक्ट गरेको हुन्छ होइन, अनि त्यो एक्सपेक्ट गरेको भएर अब त्यो मिट गर्न नसक्दाखेरि चाहिँ अलि मन नै दुख्छ एकदमै।
हजुर
ओके, ल अब अन्तिममा एउटा गीत हामी सुन्छौँ, त्यसपछि बिदा हुन्छ।
हस्, अब चाहिँ हामी खेल कस्तो यो पैसाको भन्ने गीत गाउन गइरहेका छौँ।
यो पनि हाम्रो ओरिजिनल नै गीत हो।
हजुर, आफ्नै
जस्तो जीवनमै परेको
हजुर
हजुर हजुर।
घटना हो यो, पैसा नभएर।
सबैले प्रायः सबैले रिलेट गर्न सक्छ होला आफूलाई यो गीतमाबाट चाहिँ। पैसा भनेपछि सबभन्दा ठुलो कुरा नै अहिले त यहाँ पैसा नै भइरहेको, त्यही भएर अब गीत पनि त्यस्तै छ, सबैलाई मनपर्छ होला सायद।
तर मेन पहिला चाहिँ हामीलाई अब मतलब पढाउँदाखेरि पनि फ्यामिली सबसे इम्पोर्टेन्ट भनेर सिकाइन्थ्यो, तर परिस्थितिले सिचुएसनले चाहिँ पैसा सबसे इम्पोर्टेन्ट रहेछ भनेर सिकाइरहेको छ, त्यही भएर त्यसको बारेमा हो यो गीत। खेल कस्तो यो पैसाको, खेल कस्तो यो, खेल कस्तो यो पैसाको, खेल कस्तो यो।
खेल कस्तो यो पैसाको, जोसित छ त्यहाँको राजा, दिन रात मेहनत गरी कमाउने धेरै न छन् साझा, सुट बुटको धाक नदेखाऊ गरिबलाई चुस्ने तिमी, सुट बुट छैन रात परेपछि एक बोतलले झिमझिमी।
फाटा कपडा फाटा जुत्ता सडक हो मेरो खाट, भोक लाग्यामा पनि फैलाउँछु
धानेको यो महँगाइको जमानामा परिवार पाल्न गाह्रो भो, टपटपे पसिना चुहिन्छ। अब जानभन्दा पैसा अमूल्य भो, शरीरबाट अङ्ग बेच्नेको सङ्ख्या बढी भो।
कसैलाई खानामा मासु भात, कसैलाई बासी भात, खुसीमा नि खान्छ त्यही बासी भात। दिन रात अब छैन लाज, को छ मेरो लागि उभेको ज्यान हेर, सुकेको गनाउँछ ठुस ठुसी गरे पनि मलाई चिनेको छैन, गाडी छैन घर।
मेरो रहर
ठुलो छ मेरो सपना,
बोकी हिँड्छु म काँधमा,
जीवन मेरो जस्तो भए पनि
नडराउँदिन,
लाचार भए पनि
कमजोर कहिल्यै म हुँदिन।
Ooh, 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 ooh.
खेल कस्तो यो पैसाको, खेल कस्तो यो पैसाको, खेल कस्तो यो पैसा पैसा, खेल कस्तो यो पैसाको, खेल कस्तो यो पैसाको, खेल कस्तो यो पैसाको, खेल कस्तो यो पैसा पैसा, खेल कस्तो यो पैसाको, खेल कस्तो यो पैसाको, खेल कस्तो यो पैसाको, खेल कस्तो यो पैसा पैसा, खेल कस्तो यो पैसाको, खेल
खेल खेल खेल खेल खेल खेल।
Thank you so much. यति राम्रो प्रस्तुतिहरू तपाईँहरूको सुन्न पाइयो। साँच्चै मैले सोचेको थिइनँ यति रमाइलो हुन्छ। दर्शकहरूले सायद यो तपाईँहरूको भिडियो हेरेर यति धेरै इन्जोय लिनुभयो होइन। साँच्चै हामी 21 जेन यो सेन्चुरीमा आइरहँदाखेरि यति धेरै चाहिँ चेन्ज भइराखेका छौँ, तर पनि हामी जति चेन्ज भइरहेको छौँ त्यो अनुसारको कल्चर चेन्ज हुन सकेको छैन। यसलाई चेन्ज गराउने तपाईँहरूको सोचाइ हो र त्यो चेन्ज होस्, तर जुन रूपमा नेगेटिभ भाइब्स गइरहेछ नि बाहिर तपाईँहरूबाट या तपाईँहरूलाई हेर्ने दृष्टिकोण, त्यो हेय दृष्टिकोणहरूलाई चाहिँ अझ चेन्ज गराउँदै जानु।
Thank you. हामीलाई पनि यता बोलाउनु भएकोमा धेरै धेरै thank you. र होप अब जति जनताहरूले सुन्नुभएको छ उहाँलाई पनि यति नै इन्सपायर होस् र उहाँले हामीलाई बुझिदियोस् होइन।
ओके, तपाईँ केही छ भन्नुपर्ने?
हजुर, तपाईँहरूले अब जुन हामीलाई यो प्लेटफर्म दिनुभयो हाम्रो आवाज सुनाउनलाई, त्यसको लागि चाहिँ हृदयदेखिबाट नै हामी फेदम ब्यान्डबाट तपाईँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ। अनि जति जति पनि भ्युवर्सहरू हुनुहुन्छ प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला, अनि लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। अब तपाईँहरूलाई केही राम्रो लागेको छ, केही नराम्रो लागेको छ, त्यसको बारेमा पनि कमेन्ट गरिदिनु होला। अब हामी पनि त्यसमा अब त्यसमै अलि इम्प्रुभ गर्नेछौँ। अनि हाम्रो पनि
यति ओके ल हुन्छ, हाम्रोमा चाहिँ मिल्छ मजाले। तपाईँहरूको अझ म माथि डिप्रेसनमा पनि के अरे तल पनि मेरो जुन कमेन्टको टप गरेर तपाईँहरूको च्यानलको चाहिँ लिङ्क राखिदिन्छु, म त्यतिसम्म सपोर्ट चाहिँ गर्न सक्छु।
हजुर, thank you so much. हजुर,
Thank you so much सबैलाई।
हृदयदेखि
धन्यवाद।